नमस्कार साथीहरू, तपाईहरु हेर्दै हुनुहुन्छ टेक एनपिएल च्यानल र म पविन्द्र। आज हामीले कुरा गर्नेछौँ जुन माइक्रोसफ्ट अफिसको विन्डोज 10 फर्स्ट क्रिएटर जुन अपडेट दिएको छ, यसमा के के चेन्जेसहरू आएको रहेछ र यसमा चाहिँ नयाँ जुन के के छ भनेर हामीले हल्का एउटा रिभ्यू गर्नेछौँ। माइक्रोसफ्ट अफिस 10 ले चाहिँ यो थर्ड टाइम दिएको हो हामीलाई चाहिँ अपडेट र यसमा चाहिँ विन्डोज 10 फल क्रिएटर्स अपडेट चाहिँ हामीलाई दिएको छ। यदि तपाईहरुको जेन्युइन विन्डोज छ भनेपछि माइक्रोसफ्टको अफिसमा गएर तपाईलाई यो पेज ओपन हुनेछ र तपाईले सजिलोसँग चाहिँ अपडेट now पनि गर्न सक्नुहुनेछ। या त तपाईहरु डाउनलोड टुल चाहिँ डाउनलोड गरेर यसबाट चाहिँ तपाईले आइएसओ फाइल पनि सजिलोसँग डाउनलोड गर्न सक्नुहुनेछ। र आज हामीले हेर्नेछौँ विन्डोज 10 मा के के चेन्जेस आएको रहेछ त नयाँ अपडेटमा। र आउन चाहिँ धेरै नै चेन्जेसहरू आएको छ र यसमा चाहिँ मैले मेजर चेन्जेसहरू मात्र चाहिँ हल्का रिभ्यू गर्ने छु। Let's beginning.
I'm coming home, I'm coming home. Tell the world I'm coming.
र साथीहरू, एक्चुअली चाहिँ यो विन्डोज 10 अलरेडी नै नयाँ नै भन्नु पर्यो। एउटा विन्डोज 10 को नयाँ अपडेट आएको छ जसको नाम विन्डोज 10 फल्स क्रिएटर छ। यसमा चाहिँ स्पेसली क्रिएटर्सहरूको लागि चाहिँ विभिन्न नयाँ नयाँ चिजहरू यसले एड गरिरहेको छ। जस्तै माइक्रोसफ्टले आफ्नो भर्चुअल रियालिटी जुन थियो, भर्चुअल चाहिँ हेडसेट यसले अलरेडी लन्च गरिसक्यो र हामीले चाहिँ यसलाई चाहिँ डिफ्रेन्ट हार्डवेयर नै किन्न पर्ने हुन्छ। र त्यसै गरी चाहिँ 3D चाहिँ फोटोहरू बनाउनको लागि यसले गरिरहेको छ र भिडियो चाहिँ स्लाइड सोहरू, सानो स्लाइड सो या भिडियोजहरू बनाउनको लागि पनि यसले जुन पिक्चर जुन एप्लिकेसनहरू थियो, 3D थियो अनि रिमिक्स छ, जुन रिमिक्स 3Dहरू छ, यसको चाहिँ यसले चाहिँ राम्रो इम्प्रुभ गरेको छ, एकदमै राम्रो इम्प्रुभ गरिरहेको छ त्यसमा चाहिँ। र अब आज हामीले हेर्नेछौँ मेजर चाहिँ के के अरू इम्प्रुभ गरेको रहेछ भन्ने बारेमा। र यसले चाहिँ कोर्टानाको चाहिँ इम्प्रुभ गरिरहेको छ। कोर्टाना तपाईँले अहिले नयाँ डिजाइनमा देख्न सक्नुहुनेछ, नयाँ भ्यू देख्न सक्नुहुन्छ। जस्तै यहाँ तपाईँले देख्न सक्नुभएको छ कोर्टाना चाहिँ अहिले चाहिँ नयाँ ट्यागमा आएको छ, जुन तपाईँले पहिला कोर्टाना युज गर्नुभएको थियो भने तपाईँलाई थाहा नै छ। र यसमा चाहिँ तपाईँले यदि क्लिक गर्नुभयो भने जुन चाहिँ जहाँ तपाईँले छोड्नुभएको थियो, जुन वेबसाइटहरू या जुन एप्लिकेसन तपाईँले युज गर्नुभएको थियो, त्यो एप्लिकेसन कोर्टानाको जरिए डाइरेक्ट तपाईँले त्यो एप्लिकेसन यहाँबाट पनि लन्च गर्न सक्नुहुनेछ। र अर्को चेन्जेस यिनीहरूले गरेको भनेपछि नोटिफिकेसनमा तपाईँले हेर्न सक्नुहुनेछ। नोटिफिकेसनमा चाहिँ यिनीहरूले राम्रो चेन्जेस लिएको छ। नोटिफिकेसनमा तपाईँले हेर्न सक्नुहुनेछ यिनीहरूले एकदमै राम्रो गरेको छ। यसले चाहिँ टेबल बनाएर ल्याइरहेको छ। पहिला भनेपछि डिफ्रेन्ट तरिकाले आउँथ्यो, अलि चाहिँ ओड खालको थियो र अहिले चाहिँ एकदम राम्रोसँग यिनीहरूले गरिरहेको छ। यो भयो। र यसमा चाहिँ चेन्जेसहरू चाहिँ हामी let's go to the Cortana. Cortana जस्तो गरेपछि तपाईँले अहिले कोर्टानाको सेटिङ पनि यिनीहरूले मुभ गरिरहेको छ। मुभ चाहिँ डाइरेक्ट चाहिँ विन्डोजमा मुभ गरेको छ। तपाईँले क्लिक गर्नुभयो भने यो चाहिँ विन्डोजमा चाहिँ जानेछ र यहाँबाट तपाईँले सजिलोसँग कोर्टानाको सेटअपहरू पनि गर्न सक्नुहुनेछ। र अर्को चेन्जेस यिनीहरूले गरेको भनेको हाम्रो चाहिँ विन्डोज सेटिङमा चाहिँ पहिला विन्डोज सेटिङमा 11वटा अप्सन थियो भनेपछि अहिले हामीसँग 13वटा अप्सन छ। जुन 13वटा अप्सनमध्ये हामी चाहिँ एउटा चाहिँ कोर्टाना थियो भनेपछि कोर्टाना चाहिँ मैले तपाईँलाई देखाइसकेँ। कोर्टानाको जुन सेटिङ चाहिँ थियो भनेपछि सेटिङ पेज थियो भनेपछि चाहिँ अहिले चाहिँ हाम्रो यिनीहरूले चाहिँ एउटा फोन छ, जुन चाहिँ फोन तपाईँको चाहिँ लिङ्क गरेको छ आइओएस या तपाईँको चाहिँ मोबाइल जुन छ हाम्रो एन्ड्रोइड डिभाइस होइन, एन्ड्रोइड डिभाइस र आइओएस दुवैलाई चाहिँ यसले चाहिँ सपोर्ट गर्नेछ। तपाईँले जब क्लिक गर्नुहुन्छ, क्लिक गरेपछि तपाईँले चाहिँ एड your phone भन्छ। जस्तो एड your phone तपाईँले एड अ फोनमा तपाईँले क्लिक गर्नुभयो भने माइक्रोसफ्ट एकाउन्टले तपाईँको मोबाइल नम्बर माग्छ र एक्चुअली तपाईँले मोबाइल नम्बर दिइसक्नुभयो भने तपाईँले मोबाइल नम्बर राख्नु र मोबाइल नम्बर दिइसकेपछि तपाईँले यहाँ सेन्ड गर्नुहोस्, एउटा चाहिँ भेरिफिकेसन कोड तपाईँको त्यहाँ पठाउनेछ र तपाईँले चाहिँ हरेक जुन कोर्टानाको जरिए चाहिँ तपाईँको जो मोबाइलमा भएको हरेक नोटिफिकेसनहरू चाहिँ माइक्रोसफ्ट अफिसले रिड गर्नेछ र तपाईँले चाहिँ यिनीहरूको जो ब्राउजरहरू भयो अरू कुराहरू पनि तपाईँले सजिलोसँग युज गर्न सक्नुहुनेछ। यसको बारेमा म छुट्टै तपाईँहरूलाई एउटा भिडियो बनाउनेछु। So let's go to again सेटिङमै छौँ हामी। सेटिङमा गएपछि तपाईँले चाहिँ चेन्जेस देख्नुहुनेछ चाहिँ हाम्रो सिस्टम सेटिङमा। सिस्टममा जब तपाईँले देख्नुहुन्छ, तपाईँ सजिलोसँग तल जानुहोस् र अबाउट पेजमा चाहिँ तपाईँले यहाँ धेरै चेन्जेस देख्नुहुनेछ। पहिला चाहिँ तपाईँले देख्नुभएको थियो अबाउट यहाँ चाहिँ विन्डोजको लोगोहरू आएको थियो, यिनीहरूले विन्डोजको लोगो हटाइसकेको छ र यहाँ तपाईँको आफ्नो पिसीको बारेमा सम्पूर्ण जानकारी पाउन सक्नुहुनेछ। भाइरसको बारेमा, भाइरसहरू भयो, किनभने चाहिँ यसपालि चाहिँ विन्डोज 10 ले चाहिँ आफ्नो जुन छ विन्डोज डिफेन्डरलाई चाहिँ एकदमै एकदमै पावरफुल बनाएको छ र उनीहरूले चाहिँ फायरवालको भयो, तपाईँको डिभाइसको पर्फर्मेन्स र सबै कुराहरू एकदम राम्रोसँग बनाएको छ र just they gonna show that things. र यहाँ उनीहरूले चाहिँ तपाईँले यहाँ सजिलोसँग हेर्न सक्नुहुनेछ। र अर्को चेन्जेस भनेको चाहिँ ब्याट्रीमा चाहिँ हो। ब्याट्रीको चाहिँ यिनीहरूले चाहिँ पावर बढाउनलाई पनि यिनीहरूले एउटा चेन्जेस गरिरहेको छ, जुन चाहिँ तपाईँले यदि भिडियो हेर्दै हुनुहुन्छ ब्याट्री भनेपछि त्यसको भिडियोको चाहिँ जुन तपाईँको ब्याट्रीको टाइमिङ बढाउनको लागि एउटा सेटिङ यहाँ बनाइरहेको छ। तपाईँले यहाँ क्लिक गर्नुहोस्। जब तपाईँले यहाँ क्लिक गर्नुहुन्छ, क्लिक गरिसकेपछि तपाईँले चाहिँ यहाँ चाहिँ ब्याट्री चाहिँ तपाईँले अटोमेटिक बाई ब्याट्री गर्न सक्नुहुन्छ। जब तपाईँले यहाँ ब्याट्री गर्नुहुन्छ तपाईँको ब्याट्रीको चाहिँ टाइमिङ बढ्नेछ या तपाईँले चाहिँ अरू सेटिङमा चाहिँ allowed video to play lower रेजुलेसनमा पनि गर्न सक्नुहुनेछ। सो त्यसको कारणले गर्दाखेरि तपाईँको चाहिँ ब्याट्रीको लाइफ चाहिँ बढी नै हुनेछ। So move with to another one. र अर्को चेन्जेस चाहिँ यिनीहरूले चाहिँ स्टोरेजमा लिएको छ। जुन तपाईँ स्टोरेजमा क्लिक गर्नुहोस्, स्टोरेजमा क्लिक गरेपछि चेन्ज how we free up स्पेसमा तपाईँले क्लिक गर्नुभयो भने मैले अलरेडी यहाँ टिक मार्क गरिसकेको छु। यिनीहरूले चाहिँ अब हाम्रो टेम्पररी फाइल र फोल्डरहरू जुन हुन्छ, टेम्पररी फाइल र फोल्डरहरूलाई पनि 30 डेज पछि चाहिँ यिनीहरूले अटोमेटिकली चाहिँ डिलिट गर्नेछ। That was great, किनभने चाहिँ जुन प्रायः हाम्रो चाहिँ रिसाइकल बिन त हाम्रो डेस्कटपमै हुन्छ र हामीले प्रायः क्लिन गरि नै राख्छौँ र यो टेम्पररी फाइलहरू चाहिँ हाम्रो नदेखिने कारणले गर्दाखेरि अब हामीलाई हेर्न पर्ने हुन्छ र डाइरेक्टली भिजिबल नहुने कारणले गर्दाखेरि धेरै जसो टाइममा चाहिँ हाम्रो टेम्पोररी फाइलहरू चाहिँ धेरै ध्यान दिँदैनौँ। जब हाम्रो कम्प्युटर स्लो हुन्छ तब मात्र हामी चाहिँ त्यस्तै गर्ने गर्छौँ। यसको लागि चाहिँ 30 डेजको पछि चाहिँ यस्तो अटोमेटिकली यहाँबाट डिलिट गर्नेछ र तपाईँको विन्डोज पनि तपाईँ चाहिँ यदि तपाईँले विन्डोज अपग्रेड गर्नुभएको छ या पुरानो विन्डोज छ भने चाहिँ यहाँबाट चाहिँ क्लियर पनि गर्न सक्नुहुनेछ। So that's was also great. र अर्को हाम्रो सेटिङ हामी हेर्न जाउँ, टास्क बारमा चाहिँ यिनीहरूले हल्का चेन्जेस ल्याएको छ। जब तपाईँ टास्क बारमा हेर्न सक्नुहुनेछ, जस्तो तपाईँले राइट क्लिक गरेर टास्क म्यानेजरमा जानुहुन्छ, यो चाहिँ गेमिङहरूको लागि एकदम राम्रो चिज हो। र जब तपाईँ टास्क बारमा जानुहुन्छ, टास्कमा गएर तपाईँलाई पर्फर्मेन्स गर्नुहुन्छ, जिपियुको पर्फर्मेन्स पनि अहिले चाहिँ यिनीहरूले यहाँ देखाएको छ। सो तपाईँलाई सजिलोसँग ट्र्याक गर्न सक्नुहुनेछ। तपाईँको जुन गेमिङ खेल्दै हुनुहुन्छ भने तपाईँ गेमर हुनुहुन्छ तपाईँलाई थाहा नै छ जिपियुको चाहिँ बारेमा र तपाईँले राम्रोसँग यसमा ट्र्याक गर्न सक्नुहुनेछ। र इभन तपाईँले चाहिँ हेर्न सक्नुहुनेछ कि तपाईँको के चिजले चाहिँ धेरै युज गर्यो, 3Dमा कपी या कम्प्युटर या डिकोडर इन्डोकोडर केले चाहिँ तपाईँको चाहिँ जुन तपाईँको चाहिँ जिपियु चाहिँ तपाईँको युज गरिरहेको छ त्यो चाहिँ तपाईँले सजिलोसँग हेर्न सक्नुहुनेछ। That was great. र अर्को चाहिँ यिनीहरूले यहाँ पिपुल भनेर राखिरहेको छ, एउटा चाहिँ नयाँ अप्सन यिनीहरूले पिपुल। जब पिपुल भनेको चाहिँ अप्सन तपाईँले क्लिक गर्नुभयो भने चाहिँ म चाहिँ जस्ट तपाईँहरूलाई देखाउनलाई दुईवटा राखेको, माई दादा एन्ड टेक एनपिएल। तपाईँहरूसँग चाहिँ यदि माइक्रोसफ्टको एकाउन्ट छ, let's go to apps. यदि तपाईँहरूसँग माइक्रोसफ्टको एकाउन्ट छ या तपाईँहरूसँग स्काइप छ या इमेलहरू छ या तपाईँले चाहिँ आफ्नो कन्ट्याक्टहरू चाहिँ तपाईँको कम्प्युटरमा राख्न चाहनुहुन्छ भने यहाँसम्म तपाईँले राख्न सक्नुहुनेछ र सजिलोसँग यहाँबाट तपाईँले उनीहरूलाई चाहिँ भेटाउन सक्नुहुनेछ र उनीहरूलाई डाइरेक्ट तपाईँले म्यासेज पनि गर्न सक्नुहुनेछ एकदम सजिलो तरिकाले। So that was really great actually, राम्रो चाहिँ हो। तपाईँहरू चाहिँ यदि तपाईँहरू गेमर हुनुहुन्छ भने यसमा अर्को एउटा सेटिङ छ गेमरको लागि। त्यसको लागि तपाईँ सेटिङमा जानुहोस् र सेटिङमा गइसकेपछि तपाईँले देख्नुहुन्छ गेमिङको सेटिङ। गेमिङको सेटिङमा तपाईँले गइसकेपछि यहाँ ब्रोडकास्टमा छ, जुन ब्रोडकास्ट हुन्छ अहिले चाहिँ तपाईँले चाहिँ आफ्नो ल्याङ्ग्वेजमा कुन ल्याङ्ग्वेजमा तपाईँले ब्रोडकास्ट गर्न चाहनुहुन्छ त्यो ल्याङ्ग्वेजमा तपाईँले ब्रोडकास्ट पनि गर्न सक्नुहुनेछ। र तपाईँको चाहिँ गेम मोड चाहिँ हामी चाहिँ गेम मोड चाहिँ तपाईँको चाहिँ उनीहरूले चाहिँ मेक स्योर that तपाईँको गेमिङ एक्सपिरियन्स एकदम राम्रो छ भनेर गेम मोड पनि यिनीहरूले एक्स्ट्रा गरिसकेको छ। र अर्को एउटा भनेको चाहिँ ट्रु प्ले तपाईँले यहाँ राखिसकेको छ यिनीहरूले। ट्रु प्ले चाहिँ जुन हाम्रो चाहिँ हुन्छ, जुन चिटरहरू हुन्छ भनौँ न, अब चिटरहरूको लागि, गेम चिटरहरूको लागि चाहिँ यो राखिरहेको हो। र लेट्स चाहिँ अब म पछि यसको रिभ्यू गर्नेछु कस्तो कस्तो हुँदो रहेछ भन्ने बारेमा। माइक्रोसफ्टको भनाइअनुसार चाहिँ यदि कुनले चाहिँ गेम चिटरहरू छ, मालवेयरहरू, कुनै नराम्रो एक्टिभहरू गेमको भित्र राखेको त्यसको लागि हो भनिरहेको छ true play. Let me overview and I will gonna show you in next video. र माइक्रोसफ्टले आफ्नो माइक्रोसफ्ट एज जुन एज ब्राउजर थियो, एज ब्राउजरमा पनि धेरै नै इम्प्रुभ अफ गरिरहेको छ। जस्तै तपाईँले पिडिएफ फाइलहरू चाहिँ एडिट गर्न सक्नुहुनेछ धेरै कुराहरू। र चाहिँ अहिले चाहिँ F11मा तपाईँले चाहिँ फुल स्क्रिनमा तपाईँले आफ्नो चाहिँ वेब ब्राउजरहरू चाहिँ हेर्न सक्नुहुनेछ, जुन माइक्रोसफ्ट एजमा चाहिँ पहिला थिएन। So let's move. र अर्को एउटा चाहिँ यिनीहरू चाहिँ राम्रो चिजहरू तपाईँलाई थाहा नै होला, बाँकी त अब यो ओभरभ्यू हामीले चाहिँ राम्रोसँग यहाँबाट हेर्न सकिनेछ। र तपाईँ हामीले चाहिँ पेजहरू पनि एडिट गर्न सकिन्छ, तपाईँले हाइलाइट गर्न सक्नुहुनेछ। या I hope that यो चाहिँ पुरानै फङ्सन थियो, I'm just telling guys. र नयाँ चाहिँ यिनीहरूले कुन चाहिँ एड गरिरहेको छ भनेपछि जुन मलाई मन पऱ्यो, यसमा तिनवटा डट हुन्छ, मेन मेनुमा जानुहोस् र तपाईँले यसबाट चाहिँ तपाईँले आफ्नो फेभरेट जुन वेबसाइटहरू छ वेबसाइटलाई चाहिँ तपाईँले सिधै सजिलोसँग पिङ पनि गर्न सक्नुहुनेछ। फर इक्जाम्पल तपाईँ यहाँ जानुहोस्, यहाँ गइसकेपछि तपाईँले यहाँ देख्न सक्नुभएको छ ping this page to the task bar, तपाईँले पिङ गर्न सक्नुहुन्छ। जस्तै टास्कमा तपाईँ यहाँ देख्नुभयो युट्युबको एउटा आइकन आइसक्यो र यसबाट त मैले क्लिक गर्ने बित्तिकै सजिलोसँग म आफ्नो च्यानलमा चाहिँ लगइन हुनेछु या त त्यो वेबसाइट तपाईँले भिजिट गर्न सक्नुहुन्छ जुन वेबसाइटलाई तपाईँले सजिलोसँग पिङ गर्न सक्नुहुन्छ। जस्तै फेसबुकहरू भयो, जस्तै तपाईँलाई घरिघरि गुगलमा गएर चाहिँ त्यो लेख्ने चाहिँ पर्दैन, खालि फेसबुक भनेर it's like a good things जुन यसले चाहिँ माइक्रोसफ्ट एजमा चाहिँ यिनीहरूले दिएको छ। र अरू पनि टन्स अफ चेन्जेसहरू लिएको छन् यिनीहरूले। तपाईँहरू चाहिँ इन्स्टल गर्नुहोस् र तपाईँले चाहिँ नयाँ नयाँ चेन्जेसहरू तपाईँले त्यहाँ पाउन सक्नुहुनेछ।
र अर्को एउटा राम्रो चेन्जेस मलाई लागेको भनेपछि यिनीहरूले चाहिँ अहिले चाहिँ तपाईँले राम्रोसँग एउटा फोटोहरू स्लाइडहरू बनाउन सक्नुहुनेछ र तपाईँले चाहिँ भिडियो पनि सानोतिनो होम भिडियोहरू पनि तपाईँले यसबाट सजिलोसँग बनाउन सक्नुहुनेछ। So let's start it. जब तपाईँ पिक्चरमा जानुहोस्, म डाइरेक्ट पिक्चरमै गइरहेको छु। जस्तो यो क्लिक अन पिक्चर, जस्तो तपाईँ पिक्चर जानुहुन्छ, यहाँ तपाईँले देख्नुभएको छ मेरो चाहिँ कुनै भिडियोहरू र मैले चाहिँ कुनै फोटोहरू राखिरहेको छु। सो I'm just gonna pick one video. जस्तो मैले एउटा भिडियोलाई पिक गरिसकेँ र पिक गरिसकेपछि तपाईँले यहाँ देख्न सक्नुहुन्छ मैले चाहिँ यसलाई काट्न सक्छु, यसलाई फिल्टर हाल्न सक्छु, ट्याग्स हाल्न सक्छु र मोडेलको ट्याग पनि गर्न सक्नेछु मैले क्यामेराको बारेमा। र एकदम फ्री हो, यो फ्रीमा तपाईँलाई दिइरहेको छ। सानोतिनो भिडियो हामीले चाहिँ होमको लागि जुन बनाइन्छ त्यो भिडियो चाहिँ हामीले सजिलोसँग बनाउन सकिन्छ। र 3D effect एकदम मलाई मन परेको छ, यिनीहरूले चाहिँ यसमा 3D effect पनि दिइसकेको छ। So that was great. अनि चाहिँ जुन रिमिक्स 3D थियो त्यहाँ हामीले चाहिँ बनाएको चिजहरू पनि यहाँ चाहिँ सजिलोसँग हामीले युज गर्न सकिनेछ। र मैले एउटा भिडियो यहाँ लेखेको छु, म अझसम्म गर्न सो प्ले जस्ट नर्मल भिडियो छ, तपाईँले देख्नुभएको छ नर्मल्ली नै प्ले भएको छ, it's nothing. So तपाईँले चाहिँ हेर्नु कुनै एड पनि गर्न सक्नुहुनेछ। Just I wanna go put something nice. यो चाहिँ हेरौँ अब के भन्छ, यो चाहिँ मेरो यससँग म्याच हुन्छ, ठ्याक्क बिचमै बस्यो। So I just keep it in here. And तपाईँले चाहिँ यहाँबाट चाहिँ कहाँसम्म भने ड्र्याग एन्ड ड्रप पनि यसलाई गर्न सक्नुहुन्छ, कतिको लामो राख्न चाहनुहुन्छ। And let's here we go. Sound very great, तपाईँको साउन्डले म्याच एकदम राम्रोसँग म्याच भएको छ। यो चाहिँ फुल 3D मा हुनेछ। तपाईँ चाहिँ यसको डिजाइनहरू पनि चेन्ज गर्न सक्नुहुन्छ, जस्तै तल माथि या मैले चाहिँ बिचमा राख्न चाहनु भने त्यो पनि तपाईँले धेरै गर्न सक्नुहुनेछ। र यसमा चाहिँ एकदम ट्र्याकिङहरू पनि राम्रो आउँछ, जस्तै तपाईँले स्मोकहरू भयो, विभिन्न चिजहरू तपाईँले यहाँबाट सजिलोसँग तपाईँले एडिट गर्न सक्नुहुन्छ। सानोतिनो राम्रो एकदम राम्रो भिडियो पनि तपाईँले फ्रीमा बनाउन सक्नुहुन्छ, जुन चाहिँ माइक्रोसफ्ट अफिसले एकदम राम्रो काम गरेको छ। This time they did it very nice, that false update नै राम्रो अपडेट दिएको छ। र अब विन्डोजमा चाहिँ हामीले चाहिँ इमोजीहरू चाहिँ हामीले लेख्न सकिन्थेन पहिला चाहिँ इमोजीहरू चाहिँ हामीले चाहिँ गर्दाखेरि चाहिँ अर्को चाहिँ वेबसाइटमा गएर हामीले कपी पेस्ट गरेर इमोजीहरू लेखिन्थ्यो, राइट, तपाईँहरूलाई थाहा नै होला। र अहिले चाहिँ हामीले सजिलोसँग चाहिँ इमोजीहरू पनि युज गर्न सकिन्छ। त्यसको लागि तपाईँले चाहिँ विन्डोज प्लस सेमिकोलन की तपाईँले थिच्नुभयो भने तपाईँको इमोजीहरू एक्टिभ हुनेछ। Then you can see here thousands of emoji छ, कति धेरै इमोजीहरू छ तपाईँले you can see there. So you can use those emoji on directly तपाईँको फेसबुकमा, तपाईँले जहाँ पनि युज गर्न चाहनुहुन्छ तपाईँले धेरै इमोजीहरू त सजिलोसँग अहिले युज गर्न सक्नुहुनेछ। That's will be great. थियो यसको अर्को एउटा चेन्ज भनेको चाहिँ यसले साउन्डमा चाहिँ इम्प्रुभ गरेको छ। That seems to be good from Microsoft. तपाईँले चाहिँ साउन्डकोमा चाहिँ तपाईँले राइट क्लिक गर्नुभयो भने तपाईँले यहाँ देख्न सक्नुहुनेछ जुन यसले चाहिँ अब नयाँ एउटा अप्सन हालेको छ। यसमा चाहिँ विन्डोजको चाहिँ साउन्डहरू छ र या हामीले चाहिँ अर्को हेडसेटहरू तपाईँले धेरै युज गर्नुहुन्छ भने यसबाट चाहिँ तपाईँले चाहिँ डिफ्रेन्ट साउन्ड इम्प्रुभमेन्टहरू पाउन सक्नुहुनेछ र एकदम साउन्ड चाहिँ राम्रोसँग साउन्ड आउँछ। सो यो पनि यिनीहरूले चेन्जेस गरिरहेको छ। र अर्को चेन्जेस भनेको यिनीहरूले वान ड्राइभमा चेन्ज गरेको छ। That's really great. One ड्राइभमा चाहिँ यिनीहरूले अन डिमान्ड चाहिँ गरिरहेको छ। सो प्रायः चाहिँ हाम्रो चाहिँ पहिला वान ड्राइभमा चाहिँ सिङ्क गर्नुपर्ने हुन्थ्यो फाइल र फोल्डरहरू भनेपछि यसमा सिङ्क गर्नु पर्दैन। तपाईँले वान ड्राइभ अलरेडी लगइन हुने बित्तिकै अलरेडी नै तपाईँको यहाँ आउनेछ। र अन डिमान्ड चाहिँ तपाईँलाई जुन फाइल र फोल्डरहरू तपाईँलाई चाहिन्छ त्यो फाइल र फोल्डर चाहिँ तपाईँले सजिलोसँग डाउनलोड गर्न सक्नुहुनेछ। र आजलाई यति नै। यस्तै नयाँ र नौलो ट्रिक्स र टिप्स लिएर हामी तपाईँसँग प्रस्तुत हुने नै छौँ। र साथीहरू, विन्डोज 10 फल्स क्रिएटिभ अपडेटले धेरै नै अपडेटहरू ल्याएको छ, जुन चाहिँ मैले अहिले चाहिँ हल्का मेजर अपडेटहरू जुन छ मेजर चेन्जेसहरू मात्रै त मैले चाहिँ देखाएको हामीले हेऱ्यौँ। र त्यहाँ तपाईँहरूलाई कुन कुन चेन्जेसहरू मनपर्छ र अरू धेरै चेन्जेसहरू तपाईँले कुन कुन चेन्जेसहरू पाउनुभयो प्लिज हाम्रो चाहिँ कमेन्ट सेक्सनमा कमेन्ट गरिदिनु होला। If you get the new changes या तपाईँलाई कुन चाहिँ माइक्रोसफ्ट विन्डोजको चाहिँ अपडेटमा चाहिँ कुन चाहिँ चेन्जेस तपाईँलाई मन पर्यो, जुन चाहिँ चेन्जेसहरू थियो that I love it, my personal things मलाई मन परेको भएर मैले चाहिँ भिडियो बनाएको हुँ। या हजुरहरूलाई पनि कुनै पनि नयाँ नौलो चिजहरू पाउनुभयो या तपाईँहरूलाई मन परेको छ भनेपछि कृपया हाम्रो कमेन्ट सेक्सनमा कमेन्ट गरिदिनु होला। आजलाई यति नै। यस्तै नयाँ र नौलो ट्रिक्स र टिप्सहरू लिएर हामी तपाईँसँग सधैँ प्रस्तुत हुने नै छौँ। तबसम्मको लागि bye bye, take care, have a great and fun time. र साथीहरू, यदि तपाईँहरूलाई यो भिडियो मन पर्यो भनेपछि प्लिज लाइक र कमेन्ट गर्न चाहिँ नभुल्नुहोला। यदि तपाईँहरू यस च्यानलमा नयाँ हुनुहुन्छ भनेपछि हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला। Thank you very much.
साथीहरू, यदि हजुरहरूले मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छ भने तपाईहरुलाई धेरै धेरै धन्यवाद। यदि तपाईहरुले सब्सक्राइब गर्नुभएको छैन भनेपछि यो रातो सब्सक्राइब लेखेकोमा क्लिक गर्नुहोला र क्लिक गरिसकेपछि यो घन्टीमा क्लिक गर्न चाहिँ नभुल्नुहोला। यस घन्टीमा क्लिक गर्ने बित्तिकै तपाईहरुले मेरो लेटेस्ट भिडियो सबैभन्दा पहिला हेर्न सक्नुहुनेछ।